सबैका लागि पर्यटन पहुँचयोग्य विश्वव्यापी पर्यटनको प्रवर्धन भन्ने नारासहित हरेक वर्ष सेप्टेम्बर 27का दिन अन्तर्राष्ट्रिय पर्यटन दिवस मनाइन्छ। पर्यटन वास्तवमा संसारको सबैभन्दा ठुलो उद्योग हो। हामी घरमा बसिरहेका छौँ या कतै यात्रा गर्दैछौँ, हुन सक्छ कुनै अपाङ्गता या चोटपटकका कारणले या साना बच्चाहरू भएका कारणले, कुनै परिवार या धेरै पाका उमेर भएका कारणले वृद्ध वृद्धाहरू कहीँ कता घुम्न जान या पर्यटनको लाभ उठाउन वञ्चित भइरहेका होला। तर ढिलो या चाँडो पर्यटनको विश्वव्यापी सहज पहुँच र पर्यटनको फाइदा सबैजनाले प्राप्त गर्न पाउनु पर्दछ। सहज पर्यटन संसारका सबैजनाको पहुँचमा हुनुपर्दछ, जसले गर्दा हामी बाँचेको यस ग्रह पृथ्वीको सौन्दर्य र विविधता अवलोकन गर्न सकुन्। अन्तर्राष्ट्रिय पर्यटन दिवसको दिन पर्यटनका महत्व र सहज पहुँच अनि पर्यटनको सामाजिक, सांस्कृतिक, धार्मिक र आर्थिक फाइदाका बारेमा व्यापक रूपमा जानकारी र छलफल गरिन्छ। अतिथि देव भव, अर्थात् पाहुना हाम्रो भगवान हुन्। नेपाल एउटा पर्यटकीय गन्तव्य हो। हिमशृङ्खलाहरू, मनोरम हरियाली, जैविक अनि सांस्कृतिक विविधता लगायत शान्तिप्रिय बुद्ध भूमिका शालीन हामी नेपालीहरू नै नेपालको गहना हो। हरेक वर्ष नेपालको हिमशैलमा रमाउन, हिमालहरू आरोहण गर्न, पदयात्रा गर्न, धार्मिक पर्यटन गर्न अनि अन्य विभिन्न कुराहरू अवलोकन गर्न लाखौं पर्यटकहरू नेपाल आउने गर्दछन्। तर पर्यटनको अधिक सम्भावना हुँदाहुँदै पनि नेपालले पर्यटनबाट उचित लाभ लिन पनि सकेको छैन।